बाहिरी शक्तिहरूले खेलेका होलान्, सधैँभरि खेलिरहेका छन्, यसमा हामीले अन्यथा लिनुहुन्न। उनीहरू चाहिँ पावरफुल नेसनहरूले इन्टरभेन्सन गर्न खोज्ने, त्यहाँ चाहिँ इन्फ्लुएन्स गर्न खोज्ने विश्व राजनीतिको न्यूनतम चाहिँ त्यो नियम हो, त्यसमा हाम्रो कुनै उ छैन। तर हाम्रो यहाँ सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नै यसलाई चाहिँ नियन्त्रणमा राख्यो। त्यसमा चाहिँ पुराना राजनीतिक शक्तिहरूले त्यसलाई ढाडस दिइरहेका छन् र देशलाई बन्धक बनाएर राखिराखेका छन्।
जस्तो अहिले तपाईँले भनिरहनु भएको छ गृहमन्त्री र हाम्रो प्रधानमन्त्रीकै चाहिँ उहाँको नै मनसाय छैन, त्यसो भए अहिले यो लयमा लिएर आउने उहाँहरूको मनसाय छैन त्यसो भए।
छैन, उहाँहरूको कुनै त्यस्तो मनसाय देखिन्न। त्यो कारणले अहिले हामीले ल कम क्षति गर्ने हो, सबैजना कन्सियस हुने हो, राष्ट्रलाई केन्द्रमा राख्ने, नेपाली जनतालाई केन्द्रमा राख्ने हो भने सर्वपक्षीय एउटा चाहिँ गरेर अगाडि जाउँ होइन। राजनीतिक दलमा भएका चाहिँ एकदमै निष्ठावान व्यक्तिहरू, जेनजी पुस्ता होइन, सबै बसेर अरू सरकारवाला पक्षलाई पनि राखेर संविधान पुनर्लेखन गरौँ होइन, विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गरौँ र देशलाई स्थायित्व दिउँ भन्ने कुरा सबभन्दा राम्रो बाटो यो हुन्छ। तर यो गर्न तयार छौँ त हामी भन्दाखेरि यो गर्न तयार भइएन, शान्तिपूर्वक यसको हल गर्न सकिएन, कन्सियसली एउटा चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर हल खोजिएन भने त फेरि द्वन्द्वतर्फ जान्छ।
भनेको त्यसो भए यो जेनजी पुस्ताको आन्दोलन चाहिँ तपाईँले अब शब्द प्रयोग गर्नुभयो, अपहरण भन्नुभयो, यो चाहिँ खास अब बिचैमा अलिकति गिजोलीको मात्रै रह्यो, त्यसो यो अलिक घाइते भएको जस्तो मात्रै रह्यो त्यो।
अपहरित अवस्थामा छ यो चाहिँ 27 गतेबाटै अपहरण पुगेको, हामी अपहरणबाट मुक्त गराउन चाहन्छौँ।
अब त्यो चाहिँ अपहरणबाट मुक्त गराउने भनेको के फेरि 23को 24को जस्तो परिस्थिति सिर्जना हुनुपर्ने हो कि अथवा अरू अब तपाईँको संवाद मार्फत पनि हुनसक्छ?
निरन्तर शान्तिपूर्वक हामीले भनिरहेको छौँ, तपाईँहरूको उपादेयता सकियो, राजनीतिक वैधता सकियो भनेर जेनजी पुस्ताले भनिसक्यो। सुशीला कार्की र ओमप्रकाश अर्याललाई उहाँहरू पदमा टाँसिरहनु भएको छ होइन। पुरानो शक्तिको आडमा उहाँले चाहिँ नेपाली युवाहरूलाई पटपटी गोली हानेर मार्नेहरूलाई, यो देशमा यति ठुलो चाहिँ युवाको कुरा नसुन्दाखेरि यो देशलाई लुट्नेहरू, कुशासनको दुष्चक्रमा फसाउने मान्छेलाई बालुवाटारमा बोलाएर चियापान गराइरहनु भएको छ त। अनि योभन्दा ठुलो धोका के हुन सक्छ? अनि धोकेबाजलाई हामीले राखिराख्नुपर्छ भन्ने छैन, त्यही भएर उहाँहरू रिप्लेस हुनुपर्छ।
त्यस पछाडिको विकल्प चाहिँ के त? अब ल मानौ तपाईँले भनेको जस्तो।
त्यस पछाडिको विकल्प हामीले भन्यौँ नि, सर्वपक्ष सबै यो देशमा राजनीतिक दलमा लागेका मान्छे सबै खराब छैनन्, यहाँ निष्ठावान मान्छे छन्, राष्ट्रहितलाई प्रमुख ठान्ने मान्छेहरू छन्, युवा पुस्ताको चाहिँ भावनालाई आत्मसात गर्नुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ, राजनीतिक दलमा बाहिर हुनुहुन्छ, मिडिया जगतमा हुनुहुन्छ होइन, विभिन्न समाजसेवी हुनुहुन्छ, बौद्धिक मान्छेहरू हुनुहुन्छ। हामी सबै एक ठाउँमा बसेर यो राष्ट्रको संविधानलाई पुनर्लेखन गरेर निकास दिउँ न त, योभन्दा राम्रो उपाय अरू के हुन सक्छ?